नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषय कुरा गर्नको लागि। आज हाम्रो साथमा हुनुहुन्छ अधिवक्ता दिपक जङ्गम। दिपक सर नमस्कार हजुर, आरामै हुनुहुन्छ हजुर?
नमस्ते हजुर, नमस्कार।
चुनाव कस्तो लागिरहेछ हजुर?
एकदम ठिक छु हजुर।
हजुरको त चुनाव लाग्यो भन्दाखेरि पनि चुनाव नामै काट्यो समानुपातिको सूचीबाट।
चुनाव सूचीबाट नाम पनि काट्यो र चुनावको माहौल चाहिँ अब गरमा गर्मी नै छ देशमा।
हजुर
र अहिलेको यो परिस्थितिमा चुनावमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मेरो समानुपातिकमा खस आरएमा मैले फर्म भरेकोमा मेरो समानुपातिकमा चाहिँ आदिवासी जनजातिबाट एक नम्बरमा नाम निस्केको थियो, मेरो निस्केको थियो।
हजुर तपाईँको
त्यो निस्किँदाखेरि यो पुस 14 गतेको पत्रिकामा पनि प्रकाशित भएको अवस्था हो र त्यसपछि यो माघ 4 गतेको चाहिँ प्रकाशित आएको सूचनामा चाहिँ समानुपातिकबाट मेरो नाम हट्यो। हटिसकेपछि निर्वाचन आयोगतिर गयो, अब पार्टीको कुरा हो यो भन्ने खालको त्यस्तो जवाफ पाएपछि चुप्लाएर अब बसेको अवस्था। अब यो 20 गते फेरि संशोधन होला कि भन्ने लागेको थियो। 20 गते पनि मेरो नाममा चाहिँ मेरो चाहिँ नाम परेन।
ए भनेपछि पार्टीबाट हटाइयो।
नपरिसकेपछि एक
हर्क साम्पाङ धरानदेखि उदाएको व्यक्ति होइन, पार्टी एउटा मेयर भएर काम गरिराख्दाखेरि उहाँले गरेको काम, उहाँले गरेको योजना, उहाँले गरेको विभिन्न काम कार्यहरू छ, उसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? हर्क साम्पाङले त उहाँ त
अब हर्क साम्पाङको कुरा गर्दा अब धरानमा उहाँले खानेपानीको बारेमा विभिन्न हजुर
खानेपानीदेखि लिएर त्यहाँनिर श्रम संस्कृति पार्कदेखि लिएर बहुभाषिक पाठशालादेखि लिएर ज्येष्ठ नागरिक पार्कदेखि लिएर विभिन्न उहाँले गर्नुभएको अवस्था छ।
हो गर्नुभयो
यहाँ हेरिराख्नु भएको छ यहाँले मिडियातिर, कसरी हेर्नुभएको छ?
होइन। यस्तै खालको मैले बुझेँ, यस्तै खालको हर्क साम्पाङ जस्ता अब काठमाडौँ महानगरपालिकामा बालेन जस्तो मान्छे, अब चाहिँ हाम्रो यो पश्चिमतिरको गोपी हमाल जस्तो मान्छे स्वतन्त्रले जितेर केही ठाउँमा उदाहरणीय काम भएको छ।
भएको छ।
यी उदाहरणीय काम चाहिँ पार्टीले पनि हिजो चाहेको भए गर्न सक्थ्यो नि, उहाँहरूले गर्न नसक्नु भनेको किनभने उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुभयो। आशा त्यो आफ्नो मान्छेलाई चाहिँ जागिर खुवाउने एउटा थलो बनाउनु भयो, भ्रष्टाचारमा गनाउनु भयो, त्यो गनाउन नसकेको। अब हर्क साम्पाङको कुरा गर्दा उहाँले गरेका विभिन्न कामहरू उदाहरणीय छन्। अब अहिले श्रम संस्कृति पार्टी भनेर दर्ता र गठन गर्नुभएको छ, चुनावमा उठ्नु पनि भएको छ।
उठ्नु भएको छ।
भोलि जनताले पत्याइदियो भने उहाँले नगर्नु होला भन्ने पनि छैन। जनतालाई के चाहियो भने अहिले गाँसबास, कपास, कृषि, रोजगार सबै कुराहरू चाहिँ अब जुन पार्टीले जितेर सरकार बनाएर दिन्छ नि त्यो पार्टीलाई जनताले भोट दिएर जितायो भनेदेखि उहाँले त्यो व्यवस्था गर्नुपर्छ। फेरि त्यो उहाँले व्यवस्था गर्नु सक्नु भएन भने उहाँ पनि काम छैन। र जनताको नाममा कामै नलाने घोषणापत्रहरू ल्याउने, काम नगर्ने, जनतामा 5 वर्ष जितेपछि मुख पनि नदेखाउने, गर्दाखेरि पुराना पार्टीहरू पतन हुँदै गएका हुन्। र उहाँहरूको अहम र घमण्ड अहिले पनि अहम र घमण्ड के भने हामीले नै खानुपर्छ, हामी नै हुनुपर्छ, अरू मान्छेको अस्तित्व स्वीकार छैन भन्ने एउटा ग्रसित एउटा मानसिकताले गर्दाखेरि यो पार्टीहरू पुराना पार्टी तिनवटा एमाले, काङ्ग्रेस र माओवादीको, नेपाली कम्युनिस्ट पार्टीकै कुरा गरेँ मैले, उहाँहरूको चाहिँ यो अलिकति त्यो पहिलेको उसमा सुधार्न सक्नु भएन भनेदेखि उहाँहरूको अब भविष्य पनि छैन र जनताले उहाँलाई पत्याउनुपर्छ भन्ने पनि छैन। पुराना कुरालाई पुराना घोषणापत्रले हामीले भोट माग्नुपर्छ, पाउनुपर्छ भन्ने पनि छैन। त्यो कारणले मैले चाहिँ अब यो हर्क साम्पाङको, रविको, बालेनको कुरा गर्दाखेरि उहाँहरूले जनताको मन जित्न सक्नुभयो भने आउनुहुन्छ र मन जितेर काम गर्न सक्नु भएन भने फेरि पतन हुनुहुन्छ। र पुराना पार्टीले आफूलाई जबसम्म सुधार्दैनन् नि, जनताको पक्षमा गएर जबसम्म सुधार्दैनन् र कार्यकर्तामा अथवा पार्टीका नेता कार्यकर्तामा हेर्ने दृष्टिकोण जबसम्म उहाँहरूको परिवर्तन हुँदैन नि, समानताको हिसाबले परिवर्तन हुँदैन, तबसम्म यी पार्टीहरूको प्रगति पनि हुँदैन। र उहाँले मान्छेलाई देखाएर भाषण मात्रै गर्दैमा कुनै पनि त्यही कार्यकर्ताको मनोबल उच्च भएर पार्टीमा काम गर्ने एउटा वातावरण पनि बन्दैन जस्तो लाग्छ।
अब हर्क साम्पाङले त भन्नुभएको छ जनताले मलाई जिताएर पठायो भने, बहुमत दिएर पठायो भने र म प्रधानमन्त्री बने भनेदेखि 5 वर्षसम्ममा जनतालाई अनुभूति हुने गरी मैले विकासको काम गर्न सकिनँ भनेदेखि म नेपालको नागरिकता त्यागेर शरणार्थी भएर बस्छु भन्नुभएको छ।
ठिक छ, उहाँले ठिक हो।
उहाँले गरेको कामहरू हेर्दाखेरि र उहाँले भनेको वक्तव्य हेर्दाखेरि कसरी हेर्नुहुन्छ? उहाँले के त्यो गर्न
अब यसो यसलाई के कसरी हेरौँ भने अब उहाँले धरानको हिसाबले त्यो काम गर्नुभयो, नेपालभरिको काम गर्नु त प्रधानमन्त्री नै हुनुपर्ला, हुनुपर्ला, बहुमत पनि ल्याउनु पर्ला
त्यही त प्रधानमन्त्री भयो भने जनताले बहुमत दिएर, त्यही त बहुमत, जनताले बहुमत दिएर पठायो भने र म प्रधानमन्त्री बने भनेदेखि प्रधानमन्त्री बन्नको लागि र मलाई पार्टीलाई बहुमत दिएर पठायो भनेदेखि र काम गर्न सकिनँ भने म नागरिकता त्यागेर शरणार्थी भएर बस्छु भन्नुहुन्छ।
भने हो भने ठिक छ। उहाँले त्यो एउटा प्रतिबद्धता जाहेर गर्नुभयो नि, त्यो राष्ट्रको लागि राम्रो कुरा हो। किनभने हो काम त गरेर देखाउनु आफ्नो एउटा महानगरपालिका नगरपालिकामा मेयर भएको नाताले गरिदिनु भयो।
किनकि उदाहरण रूपमा काम त गरेर देखाइदिनु भएको छ एउटा नगर प्रमुख हुँदाखेरि, नगर उपमहानगरपालिका।
अब राष्ट्रभरि चुनाव जितेर आउनु पऱ्यो पहिला, सबैतिर चुनाव जितेर आएर उहाँहरूको बहुमत आयो भने कसैले रोकेर पनि रोकिँदैन, किन गर्न सक्नुहुन्छ।
अँ अँ अँ
किनभने यस्ता हर्क साम्पाङ जस्ता मान्छेहरू, निस्वार्थी मान्छे, जस्तै महावीर पुनका कुराहरू थिए नि होइन, यस्ता सादगी जीवन बिताउने मान्छेहरूलाई यो पार्टीले बाइपास गर्ने अनि भ्रष्टाचारी गर्ने मान्छेलाई आफ्नो ठाउँमा राख्ने होइन, आफ्नो कार्यकर्तालाई त्यही मनोवृत्तिमा काम गर्न लाउँदाखेरि यो देश बिग्रेको हो।
अँ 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 अँ
अब उहाँले त्यो गर्नुहुन्छ भने उहाँलाई एकदम जनताले स्वागत पनि गर्नुपर्छ, बहुमतले जिताउनु भयो भने उहाँलाई प्रधानमन्त्री पनि स्वीकार्नुपर्छ।
अँ
हाम्रो संविधानले पनि बहुमतले ल्यायो भने प्रधानमन्त्री स्वीकार्ने पनि त छ नि, त्यो छ।
छ छ छ।
त्यो कारणले गर्दा उहाँले पाउनुहुन्न भन्ने पनि छैन। तर देशभरिबाट यस्ता राम्रो
तर जनताले त्यस्ता व्यक्तिहरूलाई जनताहरूले किन पत्याउँदैनन्? जनताहरूले हेर्नु।
होइन, अब यसो भयो, अब जनताले यस्ता व्यक्तिले नपत्याउनुको कारण पनि यो पार्टीमा के भने नेताहरूले, जुन पार्टीका नेतृत्ववर्गका मान्छेहरूले अलि पार्टीलाई चाहिँ यो झोलेर दास बनाउने एउटा मनोवृत्ति छ नि, दास बनाउने, नेताले गल्ती गर्यो भने त्यहाँ नबोलिदिने, जनताका कुराहरू नउठाइदिने र जनताका समस्याहरूलाई वास्ता नगरिदिने अनि चुनावमा मात्रै कुरा उठाउने र अनि किन मालिकको सेवा गरे जस्तो नेतृत्ववर्गलाई सचेत नगराउने, खबरदारी नगर्ने गर्दाखेरि अरू पार्टीहरूको त्यो भूमिका रहेन र यिनले गर्न सक्दैनन् पनि।
अँ अँ नउठाइदिने। अँ रहेन।
अब यी पार्टीहरू, पुराना पार्टीहरूले यो देशलाई नयाँ ढङ्गबाट अगाडि बढाएर म चाहिँ यो देशको जनतालाई राम्रो गर्छु भन्ने कुरा चाहिँ
नयाँले अगाडि बढाएर, नयाँ तरिकाले अगाडि बढाएर भन्दै गर्दाखेरि अहिलेसम्म 30-35 वर्षसम्म यिनीहरूले केही गर्न सकेन। अझै पनि आशावाद छ त पुरानो दलहरूसँग?
सकेनन्, केही पनि छैन। उहाँहरू सकिनु होइन, जनता त मतदाता नै मूर्ख भन्छु म।
छैन भनेदेखि जनता चाहिँ किन सुध्रिँदैनन् कि? अँ अँ
किन मूर्ख भन्छु भने अब 5 वर्षमा कोही मासु भातमा बिक्ने, कोही पैसामा बिक्ने, कोही एक बोरा मलमा बिक्ने, कोही एक बोरा चामलमा बिक्ने गर्दा त्यस्तो तत्त्वहरूले चाहिँ यहाँ राजनीतिक रूपमा अलिकति के भनेदेखि असर गर्ने काम चाहिँ गरेको छ।
अँ अँ अँ
त्यो कारणले गर्दा मैले के भन्न चाहन्छु भने त्यो यस्ता खालका कुराहरूलाई अलिकति हामीले राम्रोसँग चाहिँ जबसम्म चिर्न सक्दैनौँ नि, जनता जबसम्म राजनीतिक रूपमा सचेत हुँदैन नि, तबसम्म यस्ता अवसरवादी तत्त्व, यस्ता अवसरवादी पार्टीहरूले जनतालाई ढाँट्न, जनतालाई खेल्नलाई यिनले छोड्दैनन्।
अँ अँ अँ
अब यी पुराना पार्टीलाई सुधार्नु भनेको नि काशीमा गएर यिनीहरूलाई नुहाएर आएर यी सुध्रिने जस्तो हो, यिनीहरूले सुध्रिनेवाला पनि छैनन्। ल यिनीहरूको किनभने किन मनोरोग किन भएको छ भने भ्रष्टाचार गरी पैसा कमाउने, आफ्नो मान्छे राख्ने अनि जनतालाई केही पनि नगर्ने, भोट चाहिँ जनतासँग लिने गर्दाखेरि यो देश अहिले यो अवस्थामा आएको छ।
अँ अँ
र यो अवस्थामा आएकोमा अहिले नयाँ युवा पिँढीहरू सबै हाम्रा तपाईँ हाम्रा बच्चाहरू सबैलाई हामीले विदेश किन पठाउनु पर्यो? यहाँ रोजगारी छैन, यो उद्योग कल कारखाना छैन, किसानलाई बजार छैन, किसानलाई उत्पादन गर्ने केही छैन, अनि राज्य छैन, राज्यको एउटा चाहिँ अभिभावक छैन।
छैन।
त्यो कारणले गर्दाखेरि यहाँ राज्यमा हामीले खेतबारी धितो राखेर बच्चाहरूलाई पढ्न बाहिर पठाउनु पर्ने बाध्यता बनाएको यो पुरानो दलहरूले 35 वर्षमा लुटेर खाएकै हो र अब पनि लुटेर खाँदैन भन्नलाई यस्तै यस्तै गतिविधिले गर्दा जस्तो सानो उदाहरण रूपमा मेरै कुरा मलाई चाहिँ आउन पनि सक्छ, केही केही प्रश्न के आउन सक्छ भने तैँले चाहिँ सांसद नपाएर चाहिँ यस्तो गरेको भन्ने पनि आउन सक्छ। मलाई त्यसमा लोभ होइन, मैले त्यो चाहेको त्यो प्रवृत्तिको मैले विरोध गरेँ। प्रवृत्ति र दासत्व अनि चाहिँ देवत्वकरण गरेर चाहिँ जुन पार्टीका नेतालाई जुन मनाउने एउटा प्रवृत्ति छ नि, त्यो प्रवृत्ति नहटेसम्म, समान रूपमा सबै कार्यकर्तालाई जनताको पक्षमा काम गर्न लाउने एउटा वातावरण नबनाएसम्म यो देशमा पुरानो पार्टीले केही गर्छ भन्ने लाग्दैन।
अँ
र मैले चाहिँ यो पार्टीले नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्यको नाताले मैले केन्द्रीय सदस्यको मलाई लोभ होइन, म चाहिन्न, म साधारण काम गरेर मान्छे, मलाई जिल्लामा मलाई पेसाले अधिवक्ता हुँ, मलाई सबैले चिन्छन्, यो मान्छे राम्रो छ भन्ने। अब केही मान्छेले विरोध गर्न सक्छन्, त्यो कारणले गर्दा मैले यो कुराहरूमा अलिकति ध्यान गरेर चाहिँ विचार गरेर यो वक्तव्यहरू निकालेर गरेको यहाँको
अब उसो भएदेखि तपाईँले चुनावको माहौल जताततै घन्टीमै तता पनि घन्टीमै भन्दै हुँदै गर्दाखेरि अहिले पछिल्लो समयमा देश विदेशमा चर्चा र परिचर्चा भएको झापा क्षेत्र नम्बर 5 बालेन शाह र पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको भिडन्त भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
हो। यो अब केपी शर्मा ओलीको विरुद्धमा बालेन शाह किन खडा भए, किन खडा भए त भन्नको लागि अब त्यो परिस्थितिले खडा बनाउने एउटा बनायो, वातावरण बनायो।
अँ अँ
किनभने परिस्थितिले किन बनायो भने ओलीले 5-5 पटक प्रधानमन्त्री हुँदा के गर्नुभयो, केही गर्नुभयो? कार्यकर्तालाई झोले बनाउनु भयो, देशमा भ्रष्टाचार केही गर्नु?
ए ओलीले केही गर्नु भएन, यत्रो विकास गर्नुभयो भने आउँछ।
विकास त प्रधानमन्त्री हुँदाखेरि विकास गरेको भनेको नि देशमा समग्र जनताले सुख पाएको काम के गर्नुभयो, केही गर्नुभयो? अस्ति जेनजी आन्दोलनमा भदौ 23 र 24 को आन्दोलनमा उहाँले एउटा श्रद्धाञ्जली एउटा शब्द हाल्नु भएन। एकदम अब यो नियोजित रूपमा म चाहिँ फेरि माओवादी समाजवादी घटकबाट नेपाली कम्युनिस्टमा माओवादी समाजवादी घटकको तर्फबाट मैले चाहिँ बागमती प्रदेशको संयोजकको नाताले म बागमती प्रदेशको कार्यदलमा पनि भएको, जिल्लामा पनि रहेको र मलाई चाहिँ घटकको हिसाबले चाहिँ पार्टीले राखेको होला भन्ने ठानेको थिएँ, तर मेरो अनायास नाम हट्यो।
अँ घटकबाट आउनुभएको थियो।
मेरो सहित अरू दुईजना साथीहरूको पनि नाम हटेको छ काभ्रेमा, एउटा रहरसिंह तामाङ, अर्को सविता तामाङ, उहाँहरूको सबै नाम हट्यो। नाम हटिसकेपछि अब केन्द्रले सिफारिस नगरेका व्यक्तिको चाहिँ त्यहाँ नाम पर्यो। नाम परिसकेपछि हामीले निर्वाचन आयोगसम्म गयौँ। गइसकेपछि अब हामीले अध्यक्षज्यू लगायत, पार्टीको अध्यक्षज्यू लगायत सहसंयोजक संयोजकज्यूलाई भेट्ने प्रयास पनि गऱ्यौँ, तर प्रयास हाम्रो सफल हुन पनि सकेन। र यसमा चाहिँ अब पार्टीले घटकको हिसाबले हामी सबैलाई समावेश गरिसकेपछि समानुपातिकको नाम नटाइदिएको पनि ठिक थियो र मेरो नाम चाहिँ नराखिदिएको भए पनि म पार्टीमा प्रतिबद्ध भएर काम चाहिँ गर्थेँ। तर के हो भने घटकलाई जुन हिसाबले हिजो साबिक पार्टीहरू एकीकृत समाजवादी र माओवादी केन्द्रबाट जुन व्यवहार गर्नुपर्थ्यो त्यो व्यवहार हामीले पाएनौँ। नपाइसकेपछि चाहिँ अब यो नामै हटिसकेपछि चाहिँ यो पार्टीमा बसेर चाहिँ उपयुक्त होइन भन्ने लाग्यो। लागिसकेपछि म त्यो पार्टीको तर्फबाट अहिले केन्द्रीय सदस्य पनि भएको थिएँ,
भनेपछि नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो।
केन्द्रीय सदस्य, हजुर, केन्द्रीय सदस्य पनि रहेँ। रहिसकेपछि फेरि म चाहिँ त्यसपछि यो कानुन विभागको मलाई पदमा कानुन तथा न्याय विभाग, मानवाधिकार विभाग भनेर एउटा विभागमा पनि पद सिर्जना गरिएको थियो। र यो पार्टीले के गर्नु पर्थ्यो भने विगतको यो तिनवटा मुख्य पार्टीहरूले जनताको बिचमा लोकप्रियता हासिल गर्न नसकेको अवस्थामा उहाँहरूले के गर्नु पर्थ्यो भने हामी नेपाली कम्युनिस्ट 26वटा दल मिलेर बनेको भनेर अरू 26वटा दलको चाहिँ टाउको देखाएर आफू मनोपरी ढङ्गले पुरानै चाहिँ संरचनामा पार्टीलाई लान खोज्ने, पुरानै दासत्व स्वीकार गराउन खोज्ने अनि देवत्वकरण गर्न खोज्ने, जनताको भावना नबुझ्ने, मतदाताको भावनाहरू नबुझ्ने चाहिँ गर्दाखेरि यो पार्टीमा रहेर चाहिँ अब यो भविष्य रहँदैन भन्ने मैले सोच निकालेपछि मैले चाहिँ हिजोबाट यो पार्टीको कुनै साधारण सदस्य, कुनै पनि सदस्यमा नरहने गरी म यो पार्टी परित्याग गर्दछु भनेर मैले एउटा वक्तव्य पनि निकालेँ फेसबुकमा।
ए भनेपछि तपाईँ नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, अब अहिले आफै नेपाली कम्युनिस्ट पार्टीमा कुनै पनि एउटा साधारण सदस्य नहुने नरहने तरिकाले तपाईँ आफै परित्याग गर्दै हुनुहुन्छ।
हजुर, एकदम
किनभने चुनावको मुखमा तपाईँलाई के समानुपातिको सूचीबाट नाम हटायो भन्दैमा तपाईँले यो गर्नुभएको?
होइन, यो होइन,
तपाईँ पनि केही कुर्सी खोज्न जानुभएको थियो, पाउनु भएन छोडिदिनु भयो होइन?
होइन, म होइन होइन, त्यो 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 कदापि होइन। किन होइन भने होइन त, म भन्दैछु त यो बारेमा के चाहिँ हो भनेदेखि समानुपातिक सूचीमा पर्ने मान्छे सबै विजयी हुँदैनन्, जितिन्छ भन्ने पनि छैन।
त्यो देखियो नि त, त्यस्तै देखियो नि त, हुँदैन। ए भनेपछि तपाईँ विज्ञ, तपाईँभन्दा विज्ञहरू कोही थिएनन्, अविज्ञलाई राख्यो, तपाईँलाई हटाए।
हो, म योग्य मान्छे, म घटकबाट परेको, मेरो नाम हटाउनै पर्ने कारण पनि छैन। किन छैन भने मैले हिजो द्वन्द्वकालमा पनि यो पार्टीको मुद्दाहरू बोकेर पार्टीलाई हित गरेको मान्छे हुँ म, कम्युनिस्ट विचारबाट विचलित भएको पनि होइन। र के भने अब केही सीमित स्वार्थी मानिसहरूको घेरामा मेरो कुरा नमिल्न सक्ला, मलाई चाहिँ त्यो हिसाबले पनि उहाँहरूले हटाएको हुनसक्छ एउटा। अर्को कुरा के भने मैले समानुपातिकमा भएर म सांसद हुँला, मन्त्री हुँला भनेर मैले आजसम्म स्वार्थ भएर, स्वार्थी रहेर मैले काम गरिनँ पार्टीमा।
तर स्वार्थ त देखियो नि त,
देख्ने किन स्वार्थी नै होइन नि यो, किन स्वार्थ
कसरी होइन? तपाईँको नाम हटाउन साथ तपाईँ फेरि पार्टी परित्याग गर्दै हुनुहुन्छ।
होइन। मैले अब यसो मेरो कुरा पनि अब पार्टीले चाहिँ सबै नयाँ अनुहारका ल्याएको भन्छ समानुपातिकमा, यहाँलाई थाहा छ नि त, फेरि सबै अनुहार नयाँ ल्याएका छौँ, हामीले नयाँ परिवर्तन ल्याएको छौँ भनेर पार्टीले घोषणा गरेछ। त्यो हिसाबले म नयाँ पनि हुँ र म घटकबाट आएको पनि हुँ। मलाई दिँदा पार्टीलाई आपत्ति पनि थिएन, किनभने मलाई दिँदा पार्टीलाई फाइदा पनि हुन्थ्यो, मेरो कारणले पार्टीले मत पनि बढ्थ्यो, पाउँथ्यो, अथवा मसँगै हिँड्दाखेरि हुन्थ्यो। मैले समानुपातिकमा सबै तयारीमा म समानुपातिक उम्मेदवार भनेर सबै तयारी गरिरहेको अवस्थामा एकाएक कुनै अर्को व्यक्तिको नाम आउँदाखेरि स्वाभाविक रूपमा कसैलाई सामान्य नैतिकताका आधारमा सामान्य आत्मामा ठेस पुग्छ, त्यो जसलाई पनि पुग्छ र पद दिनु अथवा पाउनु ठुलो कुरा पनि होइन। र पार्टीले राम्रोसँग आफूलाई सङ्गठनिक रूपमा अगाडि बढाउन चाहने हो भने पार्टीले चाहिँ राम्रोसँग चाहिँ मान्छेलाई समेटेर, अब घटकहरूलाई समेटेर कार्यालयमा सबै कुरा राखेर जानु पर्थ्यो। र यो चाहिँ के हो भनेदेखि सरासर मैले आजसम्म पार्टीको हित बाहेक कुनै पनि काम गरेको छैन। र अर्को कुरा मैले त्यो सांसद पद पाइनँ, मन्त्री हुँला भोलि, सांसद हुँला, जितला चुनाव भनेर मैले समानुपातिकमा म परेको, मैले कसैलाई चाकरी गरेर कसैलाई चाहिँ मेरो नाम पारिदिनुपर्छ भनेर मैले गरेको होइन। यसमा चाहिँ मैले के भन्न चाहन्छु भने नेतृत्व तहले एकचोटि नाम परिसकेको व्यक्ति कसरी अर्को फरक नाम आयो भनेर, जस्तै यो कार्यदलमा उम्मेदवार छनौट समिति हुन्छ नि, उम्मेदवार छनौट समितिमा त्यो छनौट समितिले चाहिँ यो नाम किन हटाउनु पर्यो, यो नाम नहटाउँ, कुन दलबाट आएको अथवा कुन घटकबाट आएको, यसलाई पनि हामीले समावेश गर्नुपर्छ भनेर मलाई एक वचन सोधिएको भए म त्यो त्याग दिन्थेँ, मलाई चाहिएको होइन। तर यो मलाई हटाएर अर्को मान्छे जुन राख्यो अथवा अरू अरू राख्यो, अरू अरू पनि छन् यो नेपाली कम्युनिस्टबाट, म मात्रै काभ्रेमा होइन, अन्त अरू जिल्लामा नै परेको छ र मलाई सोधेर राखेको भए मैले छोडिदिन्थेँ। र यो रोग भनेको के भने हिजो द्वन्द्वकालदेखि माओवादी, नेपाली काङ्ग्रेस, एमालेलाई जुन अहिले जनताले हेर्ने दृष्टिकोण छ नि, पुराना पार्टीले देश बिगारे, जनताको भावनामा कुठाराघात गरे भनेर आएको कुरालाई नि उहाँहरूले राम्रो गर्न चाहेको भए यो 26वटा दलमध्येबाट हामी घटकबाट जुन नाम पऱ्यो तिनीहरूलाई हटाउनु हुन्न थियो र जनताको बिचमा सङ्गठन स्थापित गरेर राम्रोसँग जानु पर्थ्यो। र म त्यो सांसद हुन नपाएर मेरो समानुपातिक नाम काटेर मैले कदापि पनि यो मैले चाहिँ वक्तव्य निकालेको होइन। र यो पार्टीमा कस्तो हो भनेदेखि म केन्द्रीय कमिटीको सदस्य, शपथ खाएको मान्छे, मैले चाहिँ अब यो पार्टीमा रहेर सेवा गर्नुपर्छ पनि भन्ने पक्षको पनि हो। र उहाँहरूले एउटा के भने मनोवृत्ति नातावाद, कृपावाद, आफ्नो मान्छे राख्नुपर्ने अनि आफ्नोभन्दा फेभर बाहिरको मान्छे कोही भयो भने त्यसलाई स्वीकार नगर्ने जुन एउटा मनोगत एउटा चाहिँ ग्रसित भावना छ, त्यो भावनाबाट त्यो पार्टीमा बसेर मैले काम गर्न सक्ने वातावरण देखिनँ। नदेखिसके मैले त्यो भन्दाखेरि अब अहिले यो माहौल, अहिले यहाँले प्रश्न गर्नुभयो नि, माहौल चाहिँ के भने अब घन्टीको माहौल छ, अब कुलमानजीको माहौल छ, बालेन र यो हर्क साम्पाङहरूको माहौल छ।
माहौल छ।
यो माहौल चिर्नको लागि यो नेपाली कम्युनिस्ट पार्टीले अरू पार्टीलाई समेटिसकेपछि कमसेकम सबैको भावनालाई कदर हुने गरी अगाडि बढिदिएको भए हुन्थ्यो भन्नेसम्म हो। मलाई कुनै त्यो पदको लोभले लालचले मैले त्यो काम गरेको अवस्था नहुँदा मैले चाहिँ यो पद नपाएर छोडेको भन्ने होइन। मैले त्यहाँ बसेर काम गर्नलाई हाम्रा कुरा राख्ने ठाउँमा कुरा राखेर नसुनिसकेपछि जिल्लादेखि केन्द्रसम्म हाम्रा कुराहरू नसुन्ने, मनोपली मान्छे सिफारिस गर्ने, मनोपली तरिकाले आफ्ना कुराहरू बगली खल्तीबाट झिकेर उम्मेदवार छनौट गर्ने प्रवृत्तिले गर्दाखेरि यो काभ्रे जिल्लाको मात्र कुरा छैन, यो राष्ट्रभरि नै यो कुरामा सचेन पार्टी भने यो चुनावपछि यो पार्टीले जनतामा राम्रो चाहिँ सन्देश दिन्छ भन्ने मलाई लाग्दैन।
अब उसो भएदेखि अहिले पछिल्लो समयको तपाईँले त भनिहाल्नुभयो नि अब नेपाली कम्युनिस्ट पार्टीको विषयमा होइन गरिहाल्नुभयो। अब माहौल पनि अब रासोपा जस्तै अब बालेन, हर्क साम्पाङ, रवि लामिछानेको माहौल छ भनिराख्दाखेरि अब अहिलेको माहौल चाहिँ कसरी राख्नु? जस्तै अब बालेन, रवि लामिछानेको त हाई हाई छ जताततै, तपाईँको त समानुपातिबाट सूचीबाट नाम पनि हट्यो, तपाईँलाई नेपाली कम्युनिस्ट पार्टीबाट अब साधारण सदस्य पनि नलिने गरी अब तपाईँले राजीनामा दिन्छु भनिराख्नु भएको छ होइन, निस्नु भनिराख्नु भएको अवस्था छ। अब चाहिँ उसो भए तपाईँलाई कसलाई सपोर्ट चाहिँ गर्नुहुन्छ, सहयोग कसलाई गर्नुहुन्छ? कुनैलाई कुनैलाई सहयोग गर्नु पऱ्यो स्वतन्त्र रूपमा रहेर पनि।
अब म हो सही ढङ्गले मैले आफ्नो व्यक्तिगत रूपमा मत दिने भनेको मेरो व्यक्तिगत कुरा रह्यो र हिजो एउटा प्रगतिशील पार्टीको रूपमा मैले त्यो पार्टीमा रहेर गरेको सहयोग साथ मैले गरेको कामहरू चाहिँ पार्टीका अब जिल्ला तहदेखि केन्द्रसम्मका नेताहरूलाई सबैलाई थाहा छ, मैले गरेको पनि छु। र अहिले यो माहौल किन बन्यो भन्नुभन्दा पनि यो माहौल कसरी खडा गरियो, यो माहौल ल्याउने काम कसले गरियो भन्दा यिनै तिनैवटा पार्टीले। अब नेपाली कम्युनिस्ट पार्टीले सबै दललाई समेटिसकेपछि यो पहिलो पार्टी हुन्छ भन्ने दाबी छ। दाबी भए पनि घटकलाई मिलाएर लैसकेपछि घटकलाई चाहिँ नाम मात्रको घटक बनाएर सबै आफू आफू मिलेर पद सिर्जना गर्ने, पद बाँड्ने, अरूलाई डिमोलाइज गर्ने, अरूलाई हेप्ने, अरूलाई पेल्ने गरिसकेपछि यो पार्टीले पनि भोलि जनताको बिचमा राम्रो स्थापित गरेर काम गरेर जस्तो त लाग्दैन। र यहाँले जब प्रश्न गर्नुभयो, बालेन शाहको कुरा गर्नुभयो, हर्क साम्पाङको कुरा गर्नुभयो, रवि लामिछानेका कुरा गर्नुभयो नि, उहाँहरूलाई अहिले अब माहौल हेर्दाखेरि सबै उहाँहरूको वाइ वाइ नै छ, एकदम सबै जनता अघि पछि लागेको भन्ने पनि छ। भोलि जनताले विश्वास गरेर कति मत दिन्छन् दिँदैन भन्ने कुरो त्यो जनताले मत दिइसकेपछि थाहा पाउने कुराहरू आयो। र यिनै पार्टीहरूले गरेका हिजोको विकार विकृति, भ्रष्टाचार अनि नातावाद कृपावादमा लाएर सम्पत्ति जोड्ने, आफ्नो मान्छेलाई जागिर खुवाउने, भ्रष्टाचार गर्ने गरेर गनाएको कारणले गर्दा यो नयाँ पार्टीहरूको उदय भएको हो। र नयाँ पार्टीले राम्रो गर्न सक्छ भने जनताले पत्याउँछन् भने कसैले कुनै पार्टीले म यो फलाना पार्टीकोले यो म रुचाउन्न भनेको भरमा हुन्न, आउन सक्छन्। किन वैकल्पिक शक्तिको रूपमा राज्यमा चुनावको माहौलमा जनताले जसलाई मत खनाउँछ नि त्यो मत खनाएको पार्टीले अग्रता हासिल गर्छ, त्यो पार्टीले लिडिङ पनि गर्छ र जनताको लागि राम्रो काम पनि गर्छ। यदि राम्रो काम गर्न सकेन भने फेरि अर्कोपल्ट जनताले त्यसलाई तिरस्कृत गरेर पाखा पनि लगाइदिन्छ नि त। आफूले जिम्मा लिनु भएन, गोली चलेको विषयमा जिम्मा लिनु भएन नि, होइन?
त्यसो त जेनजीका लिडर बालेन शाह पनि त आउनु भएन।
होइन, त्यो बालेन
केपी शर्मा ओलीलाई त उहाँलाई त लगभग उसको आर्मीको ब्यारेकमा उहाँलाई लगेर राखेको थियो, उहाँ आउन सक्नु भएन। तर बालेन शाह त आउन सक्नुहुन्थ्यो, उहाँ त एउटा जेनजीको लिडर भनिराखेको छ अहिले। यो जुन अहिले 22 र 23 गतेको, 23 र 24 गतेको जुन घटनाहरू भयो त्यसको मेन लिडरै बालेन शाह भनिराखेको छ।
होइन, यो
उहाँ पनि एउटा अहिलेसम्म कुनै पनि न शहीद परिवारलाई भेट्नुभएको छ, न त कुनै घाइतेलाई भेट्नुभएको छ, न त त्यत्रो सरकार उत्रेर त विभिन्न ठाउँदेखि आएर ती शहीद व्यक्तिहरूलाई जसले चाहिँ सडक गुमाउनु भयो उहाँहरूलाई श्रद्धाञ्जली दिन जाँदाखेरि उहाँ एकचोटि निस्किनु भएन नि त बालेन शाह।
होइन। अब यसमा एउटा कुरा यस्तो छ, कुरा के चाहिँ हो भने राष्ट्र प्रमुख भनेको सरकार हो, सरकारको राष्ट्र प्रमुख भनेको केपी ओली हो।
त्यति बेला हुनुहुन्थ्यो, त्यति बेला।
त्यति बेला त्यो बेलाको अवस्थामा बालेन शाह भनेको एउटा महानगरको महानगरपालिकाको मेयर हो। मेयरले गरेन अथवा जेनजी उसको पक्षमा थिएन भन्ने कुराहरू, यी कुराहरू चाहिँ किनभने मान्छेले जोडेर जे पनि भन्न पाइयो। के अरे नैतिक जिम्मेवारी उहाँले पनि केही च्याम्पेती चाहिँ लिनु पर्थ्यो भन्नेसम्म हो। र गोली नै हान, यसो गरेर उसो गरेर मान्छे मार भनेर त सरकार प्रमुखको नाताले बालेनले भनेको विषय होइन नि यो। यो त केपी ओलीले प्रधानमन्त्री भएको बेलामा, त्यहाँ भएको बेलामा जिम्मेवारी व्यक्ति भनेको प्रधानमन्त्री, प्रधानमन्त्रीले त्यो कुरा जिम्मा नलिनु भनेको उहाँको गैर जिम्मेवारी तरीका र उहाँले चाहिँ पन्छिने कुरा गरेको। र यो घटनामा केपी ओली प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीको नाताले कुनै पनि कुराहरूमा अलिकति संवेदनशीलता, अलिकति संवेदना, अलिकति संवेग उहाँसँग केही पनि नभएको कारणले गर्दा यो झापाको हकमा यो 76जना जेनजी भाइहरू, तपाईँ हाम्रा बच्चाहरू मरेका हुन् नि, तिनलाई त गोली हान्यो नि। त्यो गोली हान्ने अर्कालाई आरोप लगाउनु भन्दा आफ्नो देशमा कसरी सुशासन गर्ने, कसरी भ्रष्टाचारको अन्त्य गर्ने भन्ने कुरा उहाँले जान्नु पर्थ्यो। त्यो कारणले अहिले पनि लोभ गरेर अब मलाई दिनुपर्छ भनेर यो भ्रष्टाचारमा गनाएका पार्टीहरूलाई, कुनै पनि पार्टीहरूलाई जनताले छानी छानिकन अब नयाँ नेतृत्वलाई नयाँ परिवेश अनुसारको सत्ता सञ्चालनको जिम्मा दिने गरी जनताले मतदान दिनुभयो भने अनि यो जेनजीको आत्माले पनि शान्ति पाउँछ र अरूले पनि नेपाली जनतालाई नै सुख हुन्छ। किनभने यो जेनजी आन्दोलनमा बालेनले चाहिँ किन गर्नु भएन भन्ने कुरो यो एउटा मेयरले गर्न सक्ने कुराहरू हुँदैन त्यहाँ। उहाँले विकास
होइन, उहाँ त लिडर हुनुहुन्थ्यो, उहाँ त जेनजी लिडर हुनुहुन्थ्यो। उहाँ
होइन, जेनजीको लिडर भन्ने कसले भन्ने, कसरी हुने त्यो बेला जेनजीको लिडर होइन, त्यो त अरू यसो भयो।
जेनजीले मानिराखेको छ, हिजो प्रधानमन्त्रीमा तपाईँ आउनुहोस् भनिराखेको थियो, अहिले पनि जेनजीको अगुवाई भनेर उहाँलाई नै भनिराखेको अवस्था छ।
अब होइन, अब त्यो त
उहाँलाई उक्साएर चाहिँ यो यत्रो सिंहदरबार, संसद भवन, सर्वोच्च अदालतहरू जलाइयो भनिएको छ।
होइन, जलाइयो त अब
जलाउँदा जलाइयो, तर उहाँले उक्साएर जलाइयो भनिराखेको छ।
होइन, घुसपैठ गरेर कसले के के जलाए त्यो जलाउने विषयमा जलाउने मान्छेलाई थाहा हुन्छ, कुन पार्टीको मान्छे प्रवेश गर्यो, कुन पार्टीले कसले लगायो भन्ने कुरो। जसले आरोप लाउँछ त्यो कुरो केही थाहा पाएर उसले भन्नुपर्छ। होइन भनेदेखि एउटा व्यक्तिलाई आरोप लगाएकै भरमा जलायो, फलानाले बालेनले जलायो, यसो गर्यो उसो गर्यो भन्ने चाहिँ निराधार आरोप लगाएको भरमा उम्किने बाटो पनि हुँदैन। र अहिले यहाँले भन्ने भए जस्तै झापाको समग्र चुनावको हकमा चाहिँ यी पुराना पात्रहरूले देशलाई लुटेर खाने मात्रै भएको कारणले गर्दा यिनीहरूलाई फालेर नयाँ नेतृत्व, चाहे जुनसुकै पार्टी आओस्, अब नयाँ नेतृत्वले नयाँ पार्टीले राम्रोसँग चाहिँ जनताको प्रतिनिधित्व हुने गरी, जनताको समस्यालाई समाधान गर्ने गरी, जनतालाई राहत हुने गरी चाहिँ जित्नुपर्छ भन्ने मलाई लाग्छ।
जित्नुपर्छ भनेपछि बालेन शाहले जित्नुपर्छ भन्नुहुन्छ यहाँ।
बालेन शाहले किनभने बहुमत उहाँको माहौल हेर्दाखेरि बहुमत आयो भने उहाँले जित्न सक्नुहुन्छ त। ओलीले जित्न सक्ने एउटा वातावरण बनाउनु भने उहाँले जित्न सक्नुहुन्छ त। किनभने उहाँले आफ्नो वातावरण आफूले मिलाउनु पऱ्यो। कसैलाई गाली गलौज गरेर टुक्का उखाने हानेको भरमा अहिले जनताले भोट दिनेवाला पनि छैनन्, कोही गुन्डा पालेका भरमा पनि छैन।
उसो भएदेखि राजसभाको समग्र रूपमा राजसभाको मत कस्तो आउला
राजसभाका मत समग्रमा हेर्ने हो भने पहिलो पार्टी माहौल हेर्दा राजसभा पहिलो पार्टी हो, पहिलो पार्टी हो जहाँ चाहिँ भन्छन्।
अहिलेको माहौल हेर्दाखेरि त? ए पहिलो पार्टी राजसभा।
किनभने अब पुरानो पार्टीहरू नसुध्रिने अनि पुरानो पार्टीहरू त्यही पुरानै प्रवृत्तिमा दोहोरिरहने र नयाँ पार्टीहरूको अस्तित्व नस्वीकार्ने, जनताले भनेको भावनामा नटेक्ने हो भनेदेखि पुरानो पार्टीको अस्तित्व छैन। नयाँ पार्टीको रूपमा राजसभाले अहिले पहिलो पार्टीको रूपमा स्थापित यो राष्ट्रभरिमा हुन्छ भन्ने मलाई चाहिँ त्यति विश्वास छ।
हर्क साम्पाङको श्रम संस्कृति पार्टी, उहाँको पनि माहौल राम्रो छ।
उहाँको पार्टी
हिजो पूर्वतिर मात्रै एउटा क्षेत्रीय पार्टी हुन्छ होला भन्दै गर्दाखेरि अहिले पछिल्लो समयमा विभिन्न ठाउँ र पूर्व पश्चिम सुर्खेततिरको जाँदाखेरिको हर्क साम्पाङ जाँदाखेरि माहौल देखिहाल्यो, पोखरा जाँदाखेरि माहौल देखिहाल्यो, विभिन्न ठाउँमा जाँदाखेरि हर्क साम्पाङको माहौल पनि त्यस्तो उलिरहेको छ।
हो, ठिक छ। मैले यहाँले अहिले प्रश्न गर्नुभयो, हर्क साम्पाङको हकमा पनि राम्रो काम गरेकोलाई राम्रो भन्नुपर्छ, जनताले राम्रो गर्नेलाई जिताएर पठाउनुपर्छ।
पर्छ।
अब रासोपा हर्क साम्पाङको पार्टी राम्रो राम्रो पार्टीतिर देश बनाउँछु भन्छन् भने संसदमा गएर उहाँले देशको लागि जनताको लागि कानुन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो।
अच्किल्टो कानुन बनाएर जनताले दुःख दिने कानुन बनाउनु भएन, राम्रोसँग कानुन बनाउनु पऱ्यो, देश र जनताको विकास हुन्छ, राम्रो हुन्छ भने उहाँहरू मिलेर सरकार बनाउन सक्नुहुन्छ। तर हर्क साम्पाङको यो रासोपाभन्दा कमै छ सम्भावना र जनताको भावना चाहिँ छ। भावनालाई प्रतिनिधित्व गर्ने गरी यस्ता राम्रा राम्रा मान्छेहरूलाई ल्याएर संसदमा प्रतिनिधित्व गराउन सक्यो भने समग्र राष्ट्रको अब चाहिँ 5 वर्षमा यो देशको काँचुली फेर्नको लागि पुरानो पार्टी सबै फ्याँकेर नयाँ पार्टीको लागि यो पहल कदमी जनताले पनि बुझेर भोट हाल्नको लागि एकदम लाग्नुपर्छ। र कसैले के भन्यो भन्ने भरमा होइन, यो विदेशका भरमा अर्कालाई कसैलाई दोष दिने जुन प्रचलन छ, यो प्रचलनको बारेमा चाहिँ यहाँ कसैले पनि कुरा नगरे पनि हुन्छ, आवश्यक पनि छैन। र जनता सचेत हुनको लागि राम्रो पार्टी छानेर मतदान गरिदिनु भयो भने जनताले सुख पाउने दिन अब आउन सक्छ जस्तो लाग्छ मलाई।
पार्टी रूपमा हेर्दाखेरि हर्क साम्पाङ र रासोपा होइन, हर्क साम्पाङको पार्टी र रासोपा, बालेन्द्र जस्तै रवि लामिछाने पार्टी, यो दुईवटा पार्टीमा देशमा नेतृत्व दियो भनेदेखि यो दुईवटा पार्टीमा कुनले चाहिँ देशको लागि विकास र निकास दिएर जस्तो लाग्छ यहाँलाई?
होइन, नेतृत्व दिएर सबैले समान रूपले ल राम्रो बहुमत दिएर गऱ्यो भने सम्भावना सबैको छ। तर के दुईवटा पार्टी मध्येमा रासोपाको राम्रो छ अहिले हो।
राम्रो दुईवटा पार्टी मध्येमा होइन, मतलब देशको नेतृत्व गर्ने र देशको विकास र देशलाई निकास दिनको लागि मैले भनेको
निकास दिनको लागि त अहिले अब दुईवटा पार्टी मध्येमा चाहिँ अब अरू पुरानो पार्टी छोडौँ, रासोपाकै छ।
कामको आधारमा, काम गर्देखि भने आधारमा।
काम गर्ने आधारमा रासोपाकै छ। जस्तै मैले के भन्न खोजेँ भने जस्तै रवि लामिछानेलाई चाहिँ यो मुद्दाको आरोप लगाएर जुन जेलमा हालियो, त्यो हालिसकेपछि अहिले काठमाडौँ
तर रासोपाले त केही गरेको देखिँदैन नि त। हर्क साम्पाङको कुरा गर्ने भनेदेखि यहाँ त उदाहरणमा देख्न सकिन्छ।
होइन, काठमाडौँमा बालेनले नगरे भने पनि भन्न मिल्दैन। काठमाडौँमा राम्रो गरेको छ, समग्र नगरपालिकामा त उहाँको हात हुँदैन, कहाँ गर्न सक्नुहुन्छ एउटा। अर्को हर्क साम्पाङले आफ्नो एरियामा गर्नुभयो, ठाउँ ठाउँमा राम्रोसँग यसो गर्नुपर्छ भनेर माटो चिन्ह दिनुभयो उहाँले, त्यो पनि राम्रै कुरा छ। तर अर्को कुरा के हो भने रासोपामा बालेन्द्रले जस्तै चाहिँ काठमाडौँ महानगरपालिकाको लागि जुन पहल कदमी गर्नुभएको छ बनाउनु पनि, यो काङ्ग्रेस एमालेको बिचमा खडा भएर त्यहाँ केही गर्न खोज्नु पनि, तर गर्नु पनि महानगरपालिकामा भए पनि केही गर्नुभयो। यस्तो गर्न सक्ने कुरा म देश बनाएर आउँछु भनेर फेरि गर्न खोज्नु भयो भने त जनताले पत्याइदियो भने त हामीले नहुने भन्न पाइयो, पाइएन।
अब उसो भएदेखि नेतामा दुई नेता छान्नु पर्दाखेरि बालेन शाह कि रवि लामिछाने?
उहाँ मैले
ठ्याक्कै भन्नुहोस् न।
बालेन शाह रवि लामिछाने मध्ये अब दुवै नै हो, किन दुवै एकजना फेरि अप्ठ्यारो प्रश्न भयो मलाई होइन।
होइन, एकजना छान्नु पर्दा
त्यो भने बालेन्द्र शाह नै हो। रवि लामिछानेले पार्टी स्थापना गरे भने बालेन्द्र शाह अहिले त्यो पार्टीमा खडा हुनुभएको छ, हो आउनुभयो म उठ्छु भनेर होइन।
वरिष्ठ नेताबाट जानुभयो।
उहाँले आउनुभयो भने उहाँसँग भिजन भएको नयाँ नेतृत्व होइन, देशको लागि केही गर्न सक्ने खालकोमा त्यो एउटा क्षमतावान मान्छे भएको हुनाले उहाँले चाहिँ बालेन शाहले राम्रोसँग गर्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।